राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आफ्नो चुनावी बाचा पत्र सार्वजनिक गरेको छ। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट रासोपाले चुनावी बाचा पत्र सार्वजनिक गरेको हो। बाचापत्रमा रासोपाले मध्यम वर्गको विस्तारलाई महत्त्व दिएको छ। यस्तै रोजगारी सृजना, प्रभावकारी स्वास्थ्य बीमा, दल मुक्त राज्य संयन्त्र, न्याय सुधारमा मेरिटोक्रेसी, सरकारी सुधारमा लाइन होइन अनलाइन, निजी क्षेत्रसँग साझेदारी, करको बोझ हटाउने, 10 वर्षमा मध्यम आय भएको मुलुक बनाउने, वार्षिक 7% आर्थिक वृद्धि, प्रति व्यक्ति आय $3000 र 7 वर्षमा 100 अर्ब डलरको अर्थतन्त्र बनाउने जस्ता विषय समेटेको छ। यी सहित रासोपाले ल्याएको बाचापत्रमा विभिन्न 100वटा बाचा पनि गरिएका छन्। रासोपाले देश रूपान्तरणका लागि 100वटा आधार अघि सारेको हो। रासोपाले चुनावी घोषणापत्रलाई बाचापत्र भनेको छ। बाचापत्रको पहिलो बुँदामा दलित समुदायसँग क्षमा याचना गर्ने बाचा गरिएको छ। ऐतिहासिक यथार्थलाई आत्मसात गर्दै नयाँ सरकार प्रमुखको पहिलो सम्बोधनमै दलित तथा पिछडिएका समुदायहरूमाथि भएको जातीय विभेद, अन्याय र बहिष्करणप्रति नेपाल राज्यको तर्फबाट औपचारिक रूपमा क्षमा याचना गर्छौं रासोपाले भनेको छ। रासोपाले जेनजी आन्दोलनको छानबिन आयोगले दिने प्रतिवेदन कार्यान्वयन गर्ने बाचा पनि गरेको छ। यस्तै फागुन 21 गते पछिको सरकार र आगामी बजेटको स्पष्ट खाका प्रस्तुत गर्दै रासोपाले मुलुकको अर्थतन्त्र र सुशासनमा आमूल परिवर्तन गर्ने उद्घोष नै गरेको छ। बाचापत्रको मुख्य बुँदा वाचन गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अबको 5 देखि 7 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 10 अर्ब डलर अर्थात् 100 खर्ब रुपियाँ भन्दा माथि पुर्याउने महत्वाकांक्षी योजना प्रस्तुत गरे। अब बन्ने सरकारले यिनै आधारमा टेकेर जेठ 15 को बजेट र नीति तथा कार्यक्रम ल्याउनेछ वाग्लेले भनेका छन्। रासोपाले अर्थतन्त्र उकास्नका लागि मिसन मोडमा काम गर्ने पनि जनाएको छ। बाचापत्रमा स्थिर मूल्यमा वार्षिक कम्तीमा पनि 7% को आर्थिक वृद्धि हासिल गर्ने र 5 देखि 7 वर्षभित्रमा नेपालीको प्रति व्यक्ति आय $3000 करिब 4 लाख रुपैयाँ पुर्याउने लक्ष्य राखिएको छ। विश्व बैंकको मापदण्ड अनुसार हामी अहिले निम्न आय भएको मुलुकमा छौँ। अबको 5 वर्षमा हामी सम्मानजनक मध्यम आय भएको मुलुकको स्तरमा पुग्नेछौँ वाग्लेले दावी गरे। यस्तै 2046 सालदेखि महत्त्वपूर्ण सार्वजनिक पदमा बसेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने रासोपाको बाचापत्रमा उल्लेख छ। रासोपाको सरकार बनेपछि राज्यका निकायमा बसेका व्यक्तिले कुनै पनि पार्टीमा आबद्ध हुन नपाउने व्यवस्था गर्ने जनाएको छ। रासोपाले भनेको छ, राज्यका विभिन्न निकायहरू, कर्मचारी तन्त्र, शिक्षण सेवा, प्राध्यापन, सुरक्षा निकाय, अदालत तथा संवैधानिक अङ्गहरू लगायत राज्यको सेवा सुविधा उपभोग गर्ने सबैको दलीय आबद्धता अन्त्य गर्न आवश्यक कानुनी र संस्थागत व्यवस्था कार्यान्वयन गर्छौं। यस्तै सरकारी सेवाभित्रको दलगत ट्रेड युनियन खारेज गर्ने बाचा गरिएको छ। रासोपाले सरकारमा आएपछि संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने बाचा गरेको छ। सरकार सम्हालेको 3 महिनाभित्रमा राष्ट्रिय सहमति कायम गर्ने हेतुले संविधान संशोधनका प्रस्तावहरू बारेमा बहसपत्र तयार गर्नेछौँ रासोपाले भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रारम्भिक छलफलका लागि पेश हुने विषयमा निम्न अवधारणा न्यूनतम पर्नेछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूप। रासोपाले राज्य संयन्त्र कुनै दलको शाखा कार्यालय नभएर सम्पूर्ण नागरिकको साझा संस्था भएको पनि प्रस्ताएको छ। रासोपाले भातृ संगठन निर्माण नगर्ने पार्टीको पुरानो नीतिलाई निरन्तरता दिने पनि भएको छ। कुनै पनि प्रकारका भातृ संगठन निर्माण नगर्ने स्पष्ट प्रतिबद्धता व्यक्त गर्दछौँ बाचापत्रमा भनिएको छ। जनताले तिरेको करबाट तलब भत्ता लिएर राज्यका निकायहरूका विभिन्न ओहदामा बसेर राज्य र संविधानप्रति नभई आफ्नो मातृ राजनीतिक दलप्रति निष्ठा राख्दै काम गर्नु राष्ट्रप्रति अनैतिक र दण्डनीय कृत्य हो भन्ने हाम्रो स्पष्ट मान्यता छ। यस्तै आगामी निर्वाचनपछि पार्टीले सरकारको नेतृत्व गरे 100 दिनभित्रै सहकारी संस्थाका बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने बाचा गरेको छ। आम नागरिकको पसिनाको कमाई सुरक्षित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताहरूको बचत खातामा फिर्ता गरिने पनि उल्लेख गरिएको छ। बचतकर्ताहरूको कमाई सुरक्षित गर्न राज्यका तर्फबाट एकीकृत बचत सुरक्षा कोष स्थापना गरेर संकटग्रस्त संस्थाहरूका बचतकर्तालाई प्राथमिकताका आधारमा साना बचतकर्तादेखि सुरु गरी भुक्तानी दिने व्यवस्था मिलाइने रासोपाको भनाइ छ। आम नागरिकको पसिनाको कमाई सुरक्षित गर्न सरकार गठन भएको पनि 100 दिनभित्रमा साना बचतकर्ताहरूको बचत खातामा फिर्ता गर्नेछौँ, उक्त बाचापत्रमा भनिएको छ। बचतकर्ताहरूको कमाई सुरक्षित गर्न राज्यको तर्फबाट एक एकीकृत बचत सुरक्षा कोष स्थापना गर्नेछौँ, जसले संकटग्रस्त संस्थाहरूका बचतकर्तालाई प्राथमिकताका आधारमा साना बचतकर्तादेखि सुरु गरी भुक्तानी दिने व्यवस्था गर्नेछ। त्यसैगरी रासोपाले सञ्चालकहरूलाई जेल हाल्नु मात्रै नभएर बचतकर्ताको पैसा फिर्ता गराउनु पार्टीको उद्देश्य भएको पनि बताएको छ। हाम्रो उद्देश्य सञ्चालकहरूलाई जेल हाल्नु मात्रै होइन, बरु बचतकर्ताको पैसा फिर्ता गराउनु हो, बाचापत्रमा भनिएको छ। व्यक्तिलाई थुनेर भन्दा पनि नीति अनुसार सहकारी वित्तीय संस्थाका सञ्चालक बचतकर्ताको रकम फिर्ता गर्न तयार भए मिलापत्रका लागि कानुनी बाटो प्रशस्त गरिने पनि बाचापत्रमा उल्लेख गरिएको छ। यस्तो अवस्थामा बचत फिर्ताको पूर्ण ग्यारेन्टी र समयसीमा तोकेर उनीहरूलाई थुना बाहिरै रहेर सम्पत्ति परिचालन र ऋण असुली गर्ने अवसर दिनेछौँ, रासोपाले भनेको छ। यसबीच चुनावी बाचापत्र सार्वजनिक सभालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले गरिबको बस्तीमा डोजर चलाउँछन् भनेर भ्रम फैलाइएको भन्दै आपत्ति जनाएका छन्। गरिबको बस्तीमा नभई भ्रष्टाचारीको महलमा डोजर चलाइने उनले बताएका छन्। कतिपय मान्छेलाई तर्साउने काम भइरहेको छ, बस्तीमा डोजर चल्छ भनिएको छ, उनले भने। गरिबको बस्तीले चिन्ता गर्नु पर्दैन, डोजर चल्यो भने भ्रष्टाचारीको महलमा चलाउँछौँ, हामी गरिबको व्यवस्थापन गर्छौँ। उनले रासोपाका सबै उम्मेद्वारलाई जिताउन आग्रह गर्दै थपे, अहिले तपाईँले घन्टी बजाउनुहोस्, 5 वर्षपछि केही गर्न सकेनौँ भने राजनीतिक रूपमा त्यही घन्टीले हामीलाई बजाइदिनुहोस्। यस्तै वरिष्ठ नेता बालेन्द्र शाह बालेनले कर्णालीलाई शिवभूमिको उपमा दिँदै शिवको पाउमा पुगेर बाचापत्र सार्वजनिक गर्न पाउँदा खुसी भएको बताएका छन्। बालेनले राजा महेन्द्रको पुरानो भनाइलाई पनि सम्झिए। उनले भने, कर्णाली यो देशको सबैभन्दा ठूलो रारा ताल राजा महेन्द्रले भने जस्तो स्वर्गकी अप्सराको ठाउँमा आउनु पाउँदा खुसी छु। कर्णालीको यार्सा गुम्बा विश्वभर पुग्दा जुम्लाको स्याउ देशैभरि पुग्न नसकेको भन्दै रासोपाले पुर्याउने बालेनले बताए। सिन्जा सभ्यता, नेपाली भाषा, खस भाषाको उद्गम स्थललाई जोगाउने र कर्णालीको सभ्यता जोगाउने पार्टी रासोपा हुने उनले दावी गरे। बालेनलाई रासोपाले भावी प्रधानमन्त्रीका रूपमा समेत प्रस्ताव गरेको छ। उपसभापति वाग्लेले काठमाडौँ महानगरपालिकामा स्वतन्त्र रूपमा जितेर स्थापित सत्तालाई चुनौती दिएका बालेन शाह अहिले रासोपाको वरिष्ठ नेताका रूपमा जोडिँदा पुस्तान्तरणको राजनीति नयाँ चरणमा प्रवेश गरेको बताएका छन्। उनले भनेका छन्, काठमाडौँको मेयरका रूपमा बालेन शाहले देखाएको कार्यकुशलता र रवि लामिछानेले पार्टी निर्माणमा मोलेको जोखिमले आज वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याएको छ। रासोपाले कृषि, पर्यटन, जलविद्युत र सूचना प्रविधि आइटीलाई अर्थतन्त्रको मुख्य खम्बा मान्दै कर्णालीका डाँडाकाँडा र फाँटहरूमा आर्थिक क्रान्ति ल्याउने पनि सपना देखाएको छ। निजी क्षेत्रलाई सरकारको ढोका चहार्नुपर्ने अवस्थाको अन्त्य गर्दै दैलोमै सरकार पुग्ने प्रत्याभूति दिलाइएको छ। अन्त्यमा रासोपाले अस्थिर राजनीतिको अन्त्य र सुशासनका लागि यस पटक घन्टी चुनाव चिन्हमा मतदान गरी स्पष्ट बहुमत दिन आम मतदातालाई आह्वान गरेको छ। खुद्रा सुधारले मात्रै नपुग्ने भन्दै राजकाजको जहाजलाई नै सही दिशामा मोड्न 5 वर्षको स्थिर सरकार आवश्यक रहेको नेताहरूले औल्याएका छन्।